सम्पूर्णमा नमस्कार। म तपाईँलाई काठमाडौँको केही दृश्य देखाउन गइरहेको छु। यही काम विशेषले धेरै महत्त्वपूर्ण काम भएर नै म बाहिर निस्केको थिएँ। मुडा अस्पतालमा यो बिचमा म 3-4 वटा अस्पतालमा भर्ना भएको बिरामी म उता नेपालमा छु। हाम्रो अवधिमा कोरोनाको प्रभावले हाम्रो जनतामा परिरहेको छ। यसको बच्नको लागि सबभन्दा उत्तम उपाय नै हामी घरमा बस्नु, घरमा बसेर समाज उपयोगी काम गर्नु। यस भाइरसले हामीलाई सबैभन्दा व्यक्ति होइन, त्यही भएर हामी सबै अक्षम छौँ र कोरोना भाइरसबाट बच्नको लागि हामी के के सरसर्ती सावधानी किन गर्छ भने सही व्यवहार व्यवधान यति हामीले बाहिर पनि सही व्यवहार छ। बाटोमा आउँदाखेरि घरमा थोरै बस्ने र सबैजना धेरै जसो कतिजना मान्छे सडकमा आउनुहुन्न, सबैजना घरमा बस्दै पुरै बाटो खाली भएको छ। विगतमा केही धेरै वर्षदेखि म सडकमा जुन अहिले महसुस भइरहेको छ काठमाडौँमा यस्तो बाटो हुँदैन, यस्तो अवस्था हुँदैन, न धुलो धुवामा हुन्छ, गाडीको आवाज मात्र कानमा सुनिन्छ। तर जस्तो भए पनि हिजो हाम्रा मानिसहरू अलिकति देखिँदैन, पुरै सहमेको छ। यति धेरै यति वर्ष भइसक्यो उता काठमाडौँ बसेको, चराको आवाज सुनेको थिएन, जस्तो बिहान बिहान उठेको आवाजहरू सुन्नु। यो लकडाउन त एक किसिमले हामीलाई कोरोनाबाट बच्नको लागि अर्को विकल्प नबनाएर अरू काम पनि बसिरहेको छौँ, तर यो एउटा अवसर पनि हो। एउटा अवसर के हो भने आज कसरी सहयोग गर्ने धेरै नयाँ नयाँ अहिले हामी पछि भएर पनि अवसर पनि नभएर हामी घरै बस्न खोजेको देखिन्छ। सबैलाई मैले सारा सरकारको नबस्नु समाजको वोलन्टरी काम गर्ने यसको सबैभन्दा उत्तम विकल्प हो। धेरैजसो